टङ्कबहादुर थापा मगर र उपमहानगरपालिका धरान 6 नम्बर वडा सुन्दर टोल विकास संस्थाको अध्यक्ष। हाम्रो चाहिँ यो बाटोघाटोमा एकदम बिजोग भएको अवस्थाले गर्दाखेरि हाम्रो मेयर साहबसम्म पनि पुग्यौँ र हाम्रो वडा कार्यालयका अध्यक्षसम्म पनि पुग्यौँ र आजदेखि चाहिँ हामीलाई बाटोघाटोमा हालिदिनु भएको छ, एकदम खुसी लागिरहेछ। त्यसको लागि हाम्रो मेयर साहब र वडा अध्यक्षका जनप्रतिनिधिहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
स्पष्ट गर्नु।
तपाईँको हाम्रो गिटी नहाल्दा चाहिँ तपाईँको हाम्रो बाटोघाटोमा हाम्रो स्कुलका बालबालिकाहरू हिँड्नुको लागि पनि एकदम गाह्रो भइरहेको थियो। खाल्टाखुल्टी एकदम बाटो चाहिँ एकदम बिजोगै अवस्था, गाडीहरू हिँड्नुको लागि पनि एकदम गाह्रो थियो। त्यही भएर चाहिँ हामीले एकदम अब हाम्रो नगरमा अनुरोध गऱ्यौँ र आजदेखि जो भइरहेछ काम, बाटोघाटोमा हाल्ने काम, र हाम्रो बाटोघाटोभन्दा बाहिर यति पनि कहीँ बाहिर गएको छैन र हामी टोल विकास संस्थाका अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै लागि परेरै हामीले काम गरिरहेछौँ। एकदम त्यसको लागि अब अहिले काम चलिरहेछ। धन्यवाद।
यस नगरसभा र 5 वडा कार्यालयसँग समन्वय गरेर 6 नम्बर वडाभित्रको भित्री बाटाहरूमा अहिले प्रयोजन गरिरहेको छौँ।
हजुर हजुर।
र यसमा अब ठाउँ ठाउँमा टोलका चाहिँ समितिका अध्यक्षहरूलाई परिचालन गरेर आफ्नो एरियामा जस्तो ठुलो टिप्पर जाने ठुलो टिप्परले 20 फुटे बाटोमा सानो ट्र्याक्टरले अथवा सानो टिप्परले हालिरहेको छ र ठुलो यो हाइवाहरूले चाहिँ हामीले 30 फुटे बाटोमा हाल्ने गरिरहेको छ।
ए यो मदन भण्डारी राजमार्ग यसमा पनि प्रयोग हुन्छ कि हुँदैन?
मदन भण्डारी यो अहिलेलाई प्रयोगमा चाहिँ होइन। यहाँ अलिकति अब उहाँहरूको चाहिँ यो यस उहाँकै गाडी चाहिँ प्रयोग भइरहेको छ।
उहाँको भन्नाले
ए मदन भण्डारी राजमार्ग गाडी नै प्रयोग गरिरहेको छ। त्यही नम्बर हामीले नगरपालिकाबाट
गाडी चाहिँ मदन भण्डारी राजमार्ग जुन बनाउने ठेकेदारको गाडी चाहिँ प्रयोग भइरहेको।
हजुर त्यही त प्रयोग भइरहेको छ। यहाँ अरू त्यता मात्र अब चाहिँ
ए शाखा बाटोहरूमा लगाउनु भएको हो कि
शाखा बाटोमा लगाइरहेको छ।
यसमा मदन भण्डारी राजमार्गमा चाहिँ प्रयोग हुन्छ कि हुँदैन?
प्रयोग चाहिँ अहिले चाहिँ छैन, पहिले हामी शाखा बाटोमा लगाइसक्यौँ। भित्र शाखा बाटो लगाइसकेपछिको लागि मात्रै भने हामीले त्यो गरेको। अब हाम्रो अहिले चाहिँ अब लगभग 1 लाख पैसा जतिको हाम्रो चाहिँ अमाउन्टको उनीहरूको चाहिँ अब कस्ट देखिएको छ। उनीहरूको हजुर होइन, अमाउन्ट चाहिँ त्यति जति चाहिँ अब फ्युल खर्च उनीहरूको गरेर
1 लाख घनमिटर। ए ठेकेदारको 1 लाख खर्च जुन हुन्छ त्यो बापतको चाहिँ
1 लाख त्यसको लागि चाहिँ अब कसरी म्यानेज गर्ने भन्ने कुरा पनि अहिले हामी यस मेयर साहबसँग यो अध्यक्ष जानुभएको थियो।
ए
त्यो कसरी वितरण गरेर आउनु भएको छ के छ, अब त्यही बजेट अब निकासा गरिदिनुहुन्छ कि अथवा त्यहाँ कसरी सहयोग गर्ने यो चाहिँ बहस गर्न बाँकी छ।
मेयर साहब आएर निरीक्षण गरेर अनि
मेयर साहब आएर मेयर साहब चाहिँ आइसक्नु भएको छैन यहाँ। उहाँहरूले चाहिँ अब उहाँको चाहिँ अब नगर प्रहरी हटाइदिनु भएको छ।
ए
उहाँहरूकै फेभरमा निकालिरहेको
कति टिप जान्छ भन्ने त्यस्तो केही?
त्यो एक्ज्याक्टली होइन, कुनै टिप अलिक डिस्टेन्स टाढा टाढा पनि भएको भएले गर्दा अब कसैले अब 5 टिप 6 टिप गरेर चाहिँ कसैले 8 9 टिप पनि गरिरहेको अवस्था छ। त्यो डिस्टेन्स हेरेर अब त्यसरी बोकिरहेको थियो। जस्तो हिजो लगभग 49 टिप जति भएको थियो।
तपाईँको नाम र परिचय दिनु।
मेरो नारायण निरौला 6 नम्बर वडा सदस्य हो।
हजुर
नारायण निरौला 6 नम्बर वडा सदस्य।
हस्।